हो, आज त हामी यहाँ यो भाइ विशाल भाइको गाडी बनाउनुको लागि चाहिँ सिलगढी झर्दैछौँ।
डेन्टिङ पेन्टिङ सानो अलिअलि
पेन्टिङ रनिङ कामहरू लगेर हो। अन्त हाम्रो पापालाई पनि सिधै पापालाई पनि पुऱ्याइदिएको हो उता घर सर्भिसिङको लागि।
सर्भिसिङको लागि है।
हामी रोहिणी आइपुग्यौँ। अब रोहिणीमा एकछिन रोकेर बाहिर चियासिया खाने हो।
ब्रेकफास्ट पनि गरेको छैन है,
ब्रेकफास्ट पनि गरेको छैन। आज मौसम एकदम दामी छ है, घाम लागेको छ।
घाम लागेको छ सिलगढीमा।
तर सिलगढी पुग्दा चाहिँ घाम नलागेको छ है, सानो हुन्छ नि।
एकछिन
हेर्नुहोस् है, एकदम दामी सिन भएको छ। दामी घाम नलागेको धेरै भएको थियो नि त है। बेसी काम त छैन, रनिङ काम खालि हो होइन।
होइन रनिङ
कामहरू छ, दैलो कामहरू होला होइन।
अलिअलि।
रोहिणीबाट जाँदैछ हामी। हेर्नुहोस् है सिलगढी यो त गाडी
र हामी चाहिँ अब रोहिणी आइपुगे हो। आज मेरो पिकअप है, गाडी राखेको छु। अब यहाँ खाजा खाएर यहाँ फेरि जाने हो है। भित्रै छ दिपन दाहरू, दिपन दाको ससुरा पनि आउनु भएको छ।
हो। अब हामी चाहिँ सुकुना आइपुग्यौँ। सुकुनामा यस्तो छ वेदर, घाम लागिरहेछ।
अघि त घाम लागेको छैन, साँच्ची नै लाग्यो जस्तो है घाम।
आज चाहिँ घामले मार्छ के हो काठी आमामामा हेर लु। ए सुकुना आइपुग्यो हामी, सुकुना बजार। सुकुना बजार यस्तो छ वेदर, ठिकै छ। गरम भयो भने गरम खानै पऱ्यो, अब के गर्नु अब होइन।
गरम खानै पर्यो। हेर्नुहोस् है यहाँनिर हत्तु भयो गरमले, माथि ठन्डा खाएर यहाँ
यहाँनिर चाहिँ लिमिट है, यहाँ चाहिँ लिमिट उयो है फेरि 20-30हरू फेरि ओ पर मिटरमा फेरि पर बसिरहेको हुन्छ कि।
कहाँ आप यहाँ त बिस्तारै कुदाउनुपर्छ नि हौ।
यहाँ चाहिँ त्यो क्यामेरा लगाइदिएको रहेछ नि त्यहाँ कि।
यस्तो छ है। ए हेर्नु सिलगढीको यो
हेर्नुहोस् है। लु अब हामी चाहिँ सालबारी, टक्कै सालबारी आइपुग्यो। घाम त निकै चर्को रहेछ,
घाम चर्केको छ।
खै त हौ अन्त गरम खानु जस्तै भयो त है।
भरोसा पनि देखाउला सालबारी बजार है।
अगाडि ग्यासको गाडी अगाडि टक्कै यता फेरि अगाडि अगाडि हो।
चाहिँ ट्राफिक आइपुग्यो सालबारीको है।
आज त हाट लाग्छ नि यहाँ।
आज शनिबार हाट लाग्छ टक्कै यहाँबाट है।
ल सालबारीको हाट, सालबारीको हाट
गुम्बा पनि देख्यो, गुम्बा पनि देखाउ है। गुम्बा
गुम्बाहरू छ।
यता पनि देखाउ,
यो साइडमा खसीको मासुहरू झुन्डाइरहेको छ
खसीको मासु यहाँनिर किन्छौ।
है।
हाम्रो गुम्बा आइपुग्यो, सालबारी गुम्बा। ऊ सालबारी गुम्बा
ए गुम्बा, ए सालबारी गुम्बा दर्शन गर्नुहोस्। आज हाट रहेछ, अहिले चलपुरा हुन्छ होला है एकछिनमा है।
अहिले आउनुपर्छ हाम्रो एकछिन।
एकछिन हाटमा आएर यसो मेन चाहिँ टमाटर कसरी छ पनि हेरौँ।
यहाँ ग्यारेज है, गाडी हाल्यो। अब गाडीको काम सुरु गर्नु थाल्दैछ है। र हजुर सबै हेर्नुहोस् गाडीको ट्याकटुक के छ होइन, खोल्नु थाल्यो अब। खै अब चाहिँ गाडी बनाउँदैछु हो, हुँदैछ गाडीको काम, यही हुँदैछ गाडी काम हुँदैछ यहाँ
टाङ्गो रड हालेको
हुँदैछ।
यो त बाहिर घाम पऱ्यो।
बाहिर घाम हेर्नुहोस्, आमामा सिलगढीमा त माऱ्यो नि, सिलगढीमा त माथि यत्रो चिसो छ, यहाँ हेर ओ गरम यहाँनिर। अब चाहिँ हामी यहाँ सालबारी मार्केट है, यहाँनिर हाट लागिरहेछ। आज शनिबार सानो हाट लागेको रहेछ र अलि एक दुईवटा सब्जी लैजाउँ भनेर आएको होइन। अरू कता जाने, यता जाउँ ल अब सब्जीपट्टि। हाँ आलु हेर्ने?
प्याज कति रहेछ सोधिस् प्याज?
हाँ प्याज सोधिनँ मैले, प्याज त लाँदिनँ हौ।
हामी चाहिँ अब यी गाडी बनाएर जस्ट निक्लेको हो, यहाँ सालबारीमा फेरि जाममा अड्क्यो हो। टाइम पनि धेरै गएछ, बिहान आएको आमामा टाइम कति 9, 9:30मा, 9:30देखि राखेको गाडी हामीले ग्यारेजमा 9 घन्टा लाग्यो हो।
टाइम लाग्यो है। अहिले कति बज्यो? 7:30 भयो।
9 घन्टा लाग्यो गाडी बनाउनु।
अहिले 7:30 हो, सिलगढी छ अहिले।
हामी सिलगढीमै छ है। यो सालबारी भर्खर आइपुग्यो हो।
सालबारी
सालबारी आज हाट थिएछ यी यहाँ हो। बिहान एकछिन हाट पनि घुम्यो हामी,
यो हाटको देखाइ नि मैले
हाटसाट घुम्यो। यी जबरजस्ती छ यस्तो यी बाइक स्कुटीहरू।
जबरजस्ती छिराउँछ
अब हामी एकछिन माथि अब तल रोहिणीमा चाहिँ खाजासाजा खान जाउँ भनेको।